नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म स्मारिका बोहरा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। अबको केही बेरमा संसद भवन नयाँ बानेश्वरमा बैठक बसिँदैछ। आजको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको विधान विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नका साथै विधान विधेयक पारित गरियोस् भनी प्रस्ताव गर्नेछन्। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अन्तर्राष्ट्रिय श्रम संगठनको अन्तर्राष्ट्रिय श्रम सम्मेलनले स्वीकृत गरेका नयाँ अन्तर्राष्ट्रिय श्रम मापदण्डहरूको संयन्त्रहरू, महासन्धि प्रोटोकल र सिफारिस सम्बन्धी प्रतिवेदन पेश गर्नेछन्। यसैबीच सरकारले ल्याएको 6वटा अध्यादेश राष्ट्रसभाको बैठकमा पेश गर्ने अन्तिम तयारी भए पनि अन्तिममा सरकार पक्ष पछि हटेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताएका छन्। शुक्रबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ नम्बर 1 अन्तर्गत पर्ने काठमाडौँ महानगरपालिका 29 को ओडा भवन उद्घाटन गर्दै राजनीतिमा लागेर सेवा गर्ने र ठगी खानेहरूको ठण्डा दिमागले लेखाजोखा गर्नुपर्ने बताएका छन्। यस्तै उपप्रधानमन्त्री सिंहले हो हल्ला गर्ने पछाडिका नियत के हो त्यो बुझ्ने गरी अगाडि बढ्न समेत सुझाव दिएका छन्। विदेशमा कति हजार डलर कमाइरहेको छाडेर आएको भन्नेहरू काण्ड मचाएर फर्केर आएको समेत ख्याल गर्नुपर्ने सिंहले बताएका छन्। नागरिकको सरकार स्थिर होस् भन्ने चाहना अनुसार काङ्ग्रेस एमाले मिलेर सरकार बनेको र अर्थतन्त्र चलायमान बनाउन अध्यादेश ल्याइएको दावी उनले गरेका छन्। नेपाल नेसनल अस्पतालले डायलिसिस सेवाको शुभारम्भ गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले डायलिसिस सेवाको शुभारम्भ गरेका हुन्। डायलिसिस सेवाको शुभारम्भ गर्दै उपप्रधानमन्त्री पौडेलले स्वस्थ खानपानको अभाव र प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या बढिरहेको बताएका छन्। मृगौला रोगीहरूको संख्या बढ्नुले स्वास्थ्य व्यवस्थापनमा चुनौती थपिएको उनको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल नेसनल अस्पतालका आईसीयू विज्ञ तथा निर्देशक डाक्टर प्रकाश पौडेलले नेपालमा अहिले मृगौला रोगीको अवस्था भयावह रहेको बताएका छन्। हरेक 16 जना वयस्क व्यक्तिमध्ये एकजना मृगौलाको बिरामी रहेको तथ्याङ्क रहेको उनको भनाइ छ। साथै पौडेलले सर्वसुलभ र राम्रो सेवा दिने उद्देश्यले नेपाल नेसनल अस्पताल स्थापना गरिएको जानकारी समेत दिएका छन्। कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न संसदीय समितिले निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले दशौं राष्ट्रिय खेलकुद तोकिएको समयभित्रै सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति अमर बहादुर थापाले तोकिएको समयभित्रै दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने गरी आवश्यक काम गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएका छन्। त्यसका लागि द्रुत स्तरमा काम गर्न आग्रह समेत गरेका छन्। गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुदको आयोजना मिति तोकिएको थियो। तोकिएको समयमा भौतिक पूर्वाधारहरू निर्माण गर्न नसक्दा सरकारले चैत 23 गतेबाट गर्ने घोषणा गरेको थियो। पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुदबाट दशौं राष्ट्रिय खेलकुद कर्णालीले गर्ने गरी झण्डा हस्तान्तरण गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 7 महिनाको अवधिमा सरकारका कामले गति नलिएको उल्लेख गर्दै सर्वसाधारणमा निराशा बढ्दै गएको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकार अध्यादेशको बाटोमा अघि बढ्न खोजेको, मुलुकका आर्थिक अवस्थामा सुधार गर्न नसकेको, विपक्षी दलहरूमाथि राजनैतिक प्रतिशोध लिएको, भ्रष्टाचार छानबिन विरुद्ध गरेको लगायतका दर्जनौं आरोप लगाएका छन्। देशैभरका वकिलको नियमनकारी निकाय बार काउन्सिलले पदाधिकारीको निर्वाचन भोलि गराउने भएको छ। खास गरी कानून व्यवसायीहरूलाई पेशागत प्रमाणपत्र दिनेदेखि अनुशासनको उल्लङ्घनमा कारवाही गर्ने जिम्मेवारी बार काउन्सिलको रहेकाले यसका पदाधिकारीको निर्वाचन महत्वका साथ हेरिएको छ। देशैभरिका 24,000 वकिल मध्ये 16,000को हाराहारीमा मतदाता रहेको अनुमान गरिएको छ। राजधानी काठमाडौँ समेतमा अभ्यासरत प्रदेश 3 मा मात्रै 8,200 मतदाता कानून व्यवसायी रहेको बताइएको छ। चुनावी वर्षको रूपमा रहेको यस वर्ष सर्वोच्च अदालत बारको चुनाव पुसमा सम्पन्न भइसकेको छ भने नेपाल बार एसोसिएसनको चुनाव चैत 23 गतेलाई तोकिएको छ। केही वर्ष अघिदेखि मात्रै कानून व्यवसायको नियमनका लागि काउन्सिल सक्रिय भएको छ। आज प्रेम सप्ताह भ्यालेन्टाइन्स विक सुरु भएको छ। प्रेमिल जोडीले यस सातालाई प्रेम व्यक्त गर्ने पर्वको रूपमा लिने गर्दछन्। आज फेब्रुअरी 7 अर्थात् रोज डे रहेको छ। भ्यालेन्टाइन्स विक हरेक वर्ष फेब्रुअरी 7 तारिकदेखि सुरु भएर 14 तारिकसम्म मनाउने गरिन्छ। आजकै लागि भनेर फूल व्यापारीहरूले आफ्नो पसल गुलाफले सजाएका छन्। आज साथीहरूसँग झैझगडा नगरी मित्रताको सम्बन्ध अगाडि बढाउन यो गुलाबी गुलाफ दिएर सम्बन्ध अगाडि बढाउन सकिन्छ। गुलाबी रङका गुलाफ सबैका लागि हुन सक्छ। आफ्नो प्रेमी वा प्रेमिकालाई मात्रै नभएर आफ्ना परिवार वा नजिकका शुभचिन्तकहरूलाई पनि गुलाबी गुलाफ दिएर माया भाव साट्न सकिनेछ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य प्रति तोला 400 रुपैयाँ घटेर कारोबार भइरहेको छ। बिहिबार प्रति तोला 1600 रुपैयाँ बढेको सुनको मूल्य शुक्रबार प्रति तोला 400 रुपैयाँ घटेर प्रति तोला 1,68,100 रुपैयाँमा कारोबार भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार छापामा सुन प्रति तोला 1,68,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य भने सामान्य बढेको छ। बिहिबार चाँदी प्रति तोला 1880 रुपैयाँमा कारोबार भएकोमा शुक्रबार 5 रुपैयाँ बढेर प्रति तोला 1885 रुपैयाँमा कारोबार भइरहेको छ। सरकारले विकास निर्माण मार्फत नागरिकलाई सहज सेवा प्रदान गर्ने, आर्थिक वृद्धि गर्ने लक्ष्यका साथ सुरु गरेको राष्ट्र गौरवका आयोजनाको प्रगति सन्तोषजनक भएको छैन। सरकारले सबै खालका साधन तथा स्रोत उपलब्ध गराएको भए पनि त्यस्तो आयोजनाको प्रगति अपेक्षित हुन नसकेको हो। कुल 27वटा राष्ट्र गौरवका आयोजना मध्ये चालु आर्थिक वर्षमा 19वटा आयोजनाका लागि जम्मा 66 अर्ब 75 करोड 3 लाख विनियोजन गरिएको थियो। गत पुस मसान्तसम्मको अवधिमा जम्मा 17 अर्ब 15 करोड 32 लाख खर्च भएको छ। जसअनुसार राष्ट्र गौरवका आयोजनाको समीक्षा अवधिमा 25.70% खर्च भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि अर्को विवादास्पद निर्णय गरेका छन्। उनले अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसी माथि प्रतिबन्ध लगाउने निर्णय गरेका हुन्। समाचार स्रोतका अनुसार सो प्रतिबन्ध वित्तीय तथा भिजासँग सम्बन्धित रहेको छ। अमेरिकी र उसका सहयोगी तथा परिवारमाथि छानबिन गर्नेलाई प्रतिबन्ध लगाइएको हो। गत नोभेम्बरमा इजरायली प्रधानमन्त्री तथा रक्षा मन्त्रीलाई गाजा युद्धका कारण वारेन्ट पत्र जारी गरेकै कारण यो प्रतिबन्ध लगाइएको हो। ट्रम्पले आईसीसी माथि प्रतिबन्ध लगाएको यो नै पहिलो पटक भने होइन। यसअघि उनले अफगानिस्तानसँगको विषयलाई लिएर प्रतिबन्धको निर्णय गरेका थिए। रूपन्देहीको ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सुरु भएको छ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। 2080 साल जेठ 29 गते शिलान्यास भई 2080 फागुनमै खेल्न योग्य मैदान तयार भएर फागुन 28मा मैदानको उद्घाटन सहित लेजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको एक महिनाभित्र फ्लडलाइट पूर्ण रूपमा जडान हुने जानकारी दिएका छन्। फ्लडलाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने उनले बताएका छन्। मैदानमा गत वर्षको फागुन यता 100 भन्दा बढी खेल भइसकेको उनले बताएका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग टिम लुम्बिनी लायन्सले सोही मैदानमा अभ्यास गरेको जानकारी दिएका छन्। नेट प्र्याक्टिसका लागि पनि छुट्टै पिच तयार गर्ने काम भइरहेको र अन्तिम चरणमा रहेको निर्देशक कुँवरको भनाइ छ। अब प्यारापेट निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने योजना रहेको उनको भनाइ छ। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।